घरजग्गा व्यवसाय कारोबारमा चाहिँ शिथिलता नै छ। अब हेर्दाखेरि चाहिँ यो महिना महिनाको हिसाबमा हेर्दा बढे जस्तो देखिए तापनि वास्तवमा भित्री रूपमा शिथिलता नै छ। यो चाहिँ अब कहिलेसम्म यस्तो हुने हो, चाँडै चाहिँ यसको चाहिँ राम्रो अवस्था आउँछ भन्दा भन्दै अहिलेसम्म त्यो अवस्था आइरहेको छैन। समग्रमा भन्नुपर्दाखेरि चित्त बुझाउने ठाउँ छैन। न घरजग्गा व्यवसायमा पनि नभएको त होइन। जस्तै हामीले मङ्सिर र पुसको महिनालाई हेर्ने हो भने मङ्सिरमा लगभग 47,000 लिखतहरू पारित भएको थियो। पुसमा आएर त्यो बढेर चाहिँ 47,000 भएको छ र पुसमा चाहिँ अब लगभग यो 2 वर्ष यताकै सर्वाधिक राजस्व पनि सङ्कलन भयो। लगभग 4 अरब 15 करोड जति चाहिँ राजस्व घर जग्गा व्यवसायबाटै यो चाहिँ कारोबारबाटै चाहिँ उठ्यो पनि। तर हामी सन्तुष्ट छैनौँ, यतिले होइन, यो त धेरै हुनुपर्ने हो। जस्तै विगतमा जति भएको थियो त्योभन्दा चाहिँ बढ्दै जानुपर्ने। अब यसले यतिले पुग्दैन, यो 47,000 लिखतले होइन, कम्तीमा पनि एक महिनामा 1 लाखभन्दा बढी लिखतहरू पारित हुनुपर्छ र कम्तीमा पनि चाहिँ 10 अरबभन्दा माथि चाहिँ पैसा सङ्कलन हुनुपर्छ भन्ने खालको हाम्रो विश्लेषण हो। र यो बढ्दै त जाँदैछ, तर अब विभिन्न यो बढ्नुको चाहिँ हामीले जुन हिसाबले जुन किसिमले चाहिँ बढ्नुपर्छ भन्ने छ त्यो हिसाबले छैन। अब यो त्यो शिथिलता भनेर एकदमै तल झरिराखेको पनि छैन, तर यो एकदम तल माथि तल माथि भइरहेको छ, यो माथि उठ्न सकिरहेको छैन। व्यवसायीहरूको चाहिँ एकदम नाजुकै अवस्था छ। यो चाहिँ जस्तै ब्याङ्कहरूलाई चाहिँ पैसा हाम्रो कारोबार भए पनि नभए पनि ब्याङ्कलाई पैसा ब्याज त तिर्नै पर्छ। त्यो तिर्नको लागि चाहिँ हामीले आफ्नो कारोबारबाट कमाइ नभएका अवस्थामा पनि ब्याङ्कलाई अनेकतिरबाट जस्तै साहु महाजनलाई ऋण लिएर हुन्छ कि घर जग्गा धितो राखेर पास गरेर हुन्छ कि विभिन्न कारणले अहिलेसम्म तिर्दै टार्दै आइरहेको अवस्था छ। तर अब यस्तै अवस्था भयो भने अब यो 2-4 महिना भित्रैमा चाहिँ ठुला ठुला व्यवसायीहरूले पनि तिर्न नसक्ने अवस्था छ। यो राज्यले कहिले चाहिँ यसलाई एउटा राम्रो दृष्टिले हेर्ने र यो कारोबार सञ्चालन गर्नलाई चाहिँ कहिले पहल गर्ने भन्ने कुराहरू चाहिँ एकदम गहन विषयको कुरा हो। अब हामीले विभिन्न ठाउँमा सुन्दा बुझ्दा र चाहिँ सरकार पनि यो व्यवसाय चाहिँ जबसम्म माथि उठाउन सकिँदैन तबसम्म आर्थिक स्थिति एकदम डमाडोलै हुन्छ भनेर भन्ने, तर त्यसलाई चाहिँ कार्यान्वयन पक्षमा र कहाँ बिग्रेको छ त्योलाई चाहिँ सुधार्ने पक्षमा लागेको देखिँदैन। हामीले पटक पटक सुझाव सल्लाह दिँदै जाँदाखेरि पनि हुन्छ भन्ने, तर कामहरू भइरहेको छैन। र म यो सम्बन्धित निकाय सरकार, राष्ट्र ब्याङ्क लगायतका ब्याङ्कहरू सबैलाई म के भन्छु भने यसलाई वास्तवमै सुधारेर लिएर जाने, यो रियल इस्टेट कारोबार नचल्दा वास्तवमै अर्थतन्त्रमा तलमाथि भइरहेको छ, एकदम धराशायी छ भन्ने लागेको हो भनेदेखि तुरुन्तै अब ढिलो गर्ने अवस्था छैन। अब ढिलो गरियो भनेदेखि ठुल्ठुला व्यवसायीहरू पनि अब धराशायी अवस्थामा पर्ने चाहिँ भइसकेको देखेको छु मैले। र यसलाई चाँडोभन्दा चाँडो यसलाई चाहिँ नीति नियमहरू बनाएर यसलाई सरल तरिकाले लानको लागि म एउटा चाहिँ सुझाव सल्लाह र आग्रह पनि गर्दछु। सहकारी र घर जग्गा व्यवसाय भनेको लगभग यो चाहिँ एक अर्काको परिपूरक जस्तो पनि हो। सहकारी भनेको ब्याङ्क नै हो। अब सहकारीलाई पनि समस्या पर्यो, कुनै एउटा दुइटालाई परेको थियो होला, तर त्यो कारणले गर्दाखेरि चाहिँ लहरो तान्दा पहरो थर्के जस्तो भयो। तर सबै सहकारीमा त्यस्तो अवस्था थिएन। अब जुन हिसाबले निक्षेपकर्ताहरूले चाहिँ सहकारीमा गएर आफ्नो रकमहरू निकाल्दाखेरि जुन अवस्था चाहिँ राम्रा सहकारी राम्रो चाहिँ गरिरहेका सहकारीलाई पनि चाहिँ अप्ठ्यारो परेको छ, त्यस्तै ब्याङ्कहरूलाई पनि अब कुनै पनि एउटा ब्याङ्कमा चाहिँ आफूले राखेको रकम निकाल्न अहिले चाहिँ सबै मान्छेहरू जाने हो भनेदेखि त्यो ब्याङ्कले पनि पैसा दिन सक्ने अवस्था हुँदैन, किनभने ब्याङ्कले पनि अन्य ठाउँमा चाहिँ ऋण प्रवाह गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि यी सहकारीहरू अप्ठ्यारो पर्नुको कारण अब चाहिँ व्यक्तिहरूले सबै पैसा आफ्नो राखेको पैसा निकाल्न गएको कारणले पनि हो। एउटा नियम कानुन अब अहिले आइ पनि राखेको छ, त्यसलाई चाहिँ फेरि पनि यो सहकारीलाई सुदृढ गरेर लिएर जाँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र यो सहकारीले चाहिँ आम्दानी गर्यो भने पनि जस्तै हाम्रो त धेरै जसो विदेशी ब्याङ्कहरू छन्, विदेशी यहाँ ब्याङ्कले कमायो भने पनि त्यो पैसाहरू विदेश जाने सम्भावना छ, तर सहकारीले कमायो भने त यहीँ नेपालमै यहीँ देशमै त्यो खर्च हुने र सहकारीसँग हुनु भनेको नेपालमै यहीँ आफ्नै देशमा भए जस्तो पनि हो। त्यसलाई अब सहकारीलाई चाहिँ यसलाई एकदम समन्वय गरेर राम्रो तरिकाले लिएर जाँदाखेरि समग्र रूपमा राम्रै हुन्छ जस्तो लाग्छ मलाई। ब्याङ्कसँगको सम्बन्ध चाहिँ कस्तो भयो भने ब्याङ्कहरूले पनि अलिकति जुन हिसाबले पहिले ऋण प्रवाह गर्दाखेरि जति ब्याज दरमा दिनुभएको थियो, ब्याङ्कहरूबाट आएको थियो, त्यो चाहिँ 81 रूपमा बिस्तारो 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 गर्दै त्यो सुरुमा लिएको भन्दा डबल ब्याज पनि हुन पुगिसक्यो। जस्तै 7-8% लिएको ब्याज 16-17% हामीले तिरिराखेका छौँ। ब्याङ्कहरूको पनि स्थिरता भएन। जस्तै हामीहरू चाहिँ 5 वर्ष, 10 वर्ष, 15 वर्ष भनेर लोन लिइरहेका हुन्छौँ, ऋण लिइरहेका हुन्छौँ। त्यो किन लिएको हुन्छौँ त भने कम्तीमा उहाँहरूले मैले जो 10 वर्षको लागि कुनै लोन लिएँ भने 10 वर्षसम्म त्यो ब्याज घटी बढी हुनु भएन। एउटा व्यवसायीले चाहिँ ऋण लिँदाखेरि उसले आफ्नो धेरै कुरा हिसाब गरेर लिन्छ, मैले यो यति यति ब्याज मैले तिर्नुपर्छ, मेरो यति कमाइ छ भन्ने हिसाबले लिएको हुन्छ। तर ब्याङ्कहरूको कारणले गर्दाखेरि त्यो कि त कमाइ बढ्नु पर्यो, नत्र भने ब्याज बढिसकेपछि त्यो त्यसै डिफल्टमा जान्छ। र अब अहिले डिफल्टमा जाँदाखेरि सहज यसरी राम्रो तरिकाले सहज गरौँ, अब हामीले पनि चाहिँ यो प्रोपर्टी राखेर चाहिँ भ्यालुएसन गरेर सबै गरेर लिएका छौँ, ऋणीहरूलाई पनि सहुलियत दिउँ भन्ने खालको ब्याङ्कको छैन, किनभने राष्ट्र ब्याङ्कले एकदम कडाइ गरिरहेको हुन्छ। घर जग्गा व्यवसायीको हकमा भन्दाखेरि पनि त्यो अध्यादेशमा आएका कुराहरू निकै राम्रा नै देखिएका छन्। यो चाहिँ दुईवटा ठुला पार्टीहरू मिलेर बनेको सरकारले अहिले यो लास्ट टाइममा चाहिँ केही अलिकति राम्रा कुराहरू ल्याएको देखिन्छ। किनभने केही कुराहरू जस्तै विदेशी लगानीहरू भित्राउनको लागि ल्याएका कुराहरू छन्। अनि घर जग्गा व्यवसायीलाई त त्यस्तो धेरै उपलब्धिमूलक त केही छैन, किनभने यसको चाहिँ यहाँ भन्दाखेरि पनि यसको मेन भनेको घर जग्गा व्यवसाय चल्न त राष्ट्र ब्याङ्कले नीति ल्याउनुपर्छ। अब यसमा घर जग्गा व्यवसायीको लागि चाहिँ जुन हामी यो भूमि सम्बन्धीको अलिकति एक दुईवटा कुराहरू चाहिँ आएका छन्। भूमि सम्बन्धमा पनि धेरै सुकुम्बासीहरूको कुरा आएको हो। अब हाम्रोमा चाहिँ जुन यो हदबन्दीको विषय थियो, हदबन्दीको विषय अलिकति आएको हो, तर आएको भन्नाले पनि यो 2078 सालमै यो आइसकेको थियो। 2078 सालमा आएको, तर यसमा लागू हुन सकिरहेको थिएन। त्यही 78 सालकोलाई चाहिँ यसलाई कन्टिन्यू गरे जस्तो देखिन्छ। त्यसो हुँदाखेरि अलिकति यो हदबन्दीलाई चाहिँ अलिक बढाएको थोरै, जस्तै हदबन्दी चाहिँ हाम्रो चाहिँ 2021 सालमा भएको हदबन्दीलाई कन्टिन्यू जस्तो गरिरहेको थियो। त्यो बेला चाहिँ के अरे महेन्द्र राजाले ल्याएको हदबन्दी अहिलेसम्म चलिरहेको थियो। अब हाम्रा चाहिँ विभिन्न ठाउँका चोकका राजाका शालिगहरू हामी तोड्न पुग्यौँ, दुनियाँ थोक गर्न सक्यौँ, सबै थोक गऱ्यौँ, तर त्यही राजाले ल्याएको नीति चाहिँ हामीले पछ्याइरहेका थियौँ। यो भूमि उसमा चाहिँ त्यसलाई चाहिँ अलिकति थोरै परिमार्जन गरे जस्तो देखियो। प्रकृतिसँग जुझ्न सक्नु पर्यो। अब कतिखेर के हुन्छ भन्ने कुरा थाहा छैन। जस्तै अमेरिकामा अस्ति भर्खर त्यत्रो ठुलो आगो लागि भयो, हेर्नु, अब त्यहाँ चाहिँ कति घरहरू जलेर गए, कति के भए। हाम्रै चाहिँ काठमाडौँमा जस्तै मानौँ न मिन भवन, पुतली सडक जस्ता ठाउँहरू डुबेर गए। प्रकृतिसँग त केही लाग्दैन, तर पनि हामीले अलिकति सचेत भएर गर्न चाहिँ के सक्छौँ भनेदेखि जस्तै घर जग्गा अहिले यो आरोप के आउँछ भने घर जग्गा व्यवसायीले जहाँ पाए त्यहीँ बनायो भन्ने कुरा हुन्छ। त्यो बनाउन नदिने निकाय छ नि त, रोक्नु पर्यो नि त। रोक्नलाई चाहिँ भूपयोग नीति जुन आएको छ, वर्गीकरण, जग्गा वर्गीकरण गर्ने भनेर यत्रो वर्ष भइसक्यो। अहिले चाहिँ अब 753वटा पालिकामा अहिले 350वटा लगभग चाहिँ पालिकाहरूले चाहिँ यो वर्गीकरण गर्नुभएको छ। अब अरू बाँकी नै त्यत्रो बाँकी छ, त्यहाँ वर्गीकरण भएको छैन। त्यो गर्दाखेरि यो एरिया चाहिँ कृषि हो है, यो कृषिमा चाहिँ एकदमै यो छुनु हुँदैन, यसलाई चाहिँ कृषिमा उत्पादन हुने चिज मात्रै गर्नुपर्छ, यहाँ बस्ती बसाउनु हुँदैन भनेर रोक लाउने यो सरकारको हो, स्थानीय निकायको हो। अब यहाँ सरकारकै कमी कमजोरी देख्छु। सबैभन्दा निम्न स्तरको मान्छे ब्याङ्कसँग पुग्ने अवस्थै हुँदैन, ब्याङ्क जाँदा पनि जाँदैन। अब सबैभन्दा माथिल्लो स्तरकोलाई उसँग चाहिँ त्यो मान्छेहरूसँग पैसा आफैसँग हुन्छ, ब्याङ्कसँग जानुपर्ने आवश्यकतै छैन। मिडियम क्लासको व्यवसायी, मिडियम क्लासको मान्छेहरूले मात्रै ब्याङ्कसँग जाने, ऋण लिने हो। त्यो मिडियम क्लासकोलाई चाहिँ सुलभ हुने खालको नीति नियम ल्यायो भने, राष्ट्र ब्याङ्कले ल्याएर चाहिँ नियमन गर्यो भनेदेखि पक्कै पनि यो घर जग्गा व्यवसाय मात्रै होइन, सबै व्यवसायहरू चाहिँ फेरि सुरु हुन्छ, चल्न सुरु हुन्छ। अब यहाँ त के छ भने युवाहरू जति सबै बाहिर, अनि बुढाहरू जति मात्रै बुढा भएका मान्छेहरू मात्रै नेपालमा भइसकेपछि हाम्रो व्यवसाय मात्रै होइन, होटल रेस्टुरेन्टदेखि लिएर हरेक कुरा कुनै पनि चलेको छैन। अब यहाँ कसैले चाहिँ एउटा बिहे गर्नु पर्यो भने त्यो सर्वसाधारण रीतिरिवाज पुर्याएर मात्रै गर्ने अवस्था छ। धनी धनीहरूले त गर्छन्, तर मिडियम क्लासका चाहिँ सर्वसाधारण मान्छेहरूले चाहिँ गर्छु भन्दाखेरि पनि गर्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ राष्ट्र ब्याङ्कले लचिलो खालको नीति नियम ल्याएर सबैलाई हुने खालको ल्यायो भने फेरि यो घर जग्गा व्यवसाय मात्रै नभएर सबै व्यवसायहरू फेरि चल्न सुरु गर्छन्।